रेन डिटेक्टिभ प्रोजेक्ट कसरी बनाउने त, त्यो पनि युज गरेर आर्डिनो युनो, सर्भो मोटर र रेन सेन्सर, त्यो पनि आफ्नो घरको प्रयोगको लागि। आजको भिडियोमा हामी यो कसरी बनाउने भनेर सिक्दैछौँ। यस भिडियोलाई निरन्तर हेरिरहनु होला। हामीले यहाँ आर्डिनो युनो लिएका छौँ अनि रेन सेन्सर, सर्भो मोटर र केही जम्पर वायरहरूको पनि प्रयोग गरेका छौँ। तपाईहरुले यहाँ सोल्डिङ गर्नुभन्दा जम्पर वायरहरूको प्रयोग गर्नु धेरै सजिलो छ। हामीले चाहिँ कार्डबोर्डहरू युज गरेका छौँ। तपाईहरुले पनि हामीले देखाएको साइज अनुसारको कार्डबोर्ड नै युज गर्नुहोला। र हामीले यहाँ घरको ढाँचामा पहिल्यै कटिङ गरिसकेका छौँ। तपाईहरुले पनि यसरी नै कटिङ गर्नुहोला। हामीले चाहिँ एउटा पेपरको स्टिक बनाएका छौँ, त्यसलाई पनि तपाईले बनाउनुहोला। हामीले चाहिँ पहिले बनाइसकेका छौँ र हामीले सबै कार्डबोर्डहरूलाई युज गरेर घरको आकार दिएका छौँ। तपाईहरुले पनि यसै गरी दिनुहोला। र तपाईहरुले हामीले बनाएको घरको ढाँचाभन्दा अरू नै तपाईलाई कुनै राम्रो घर बनाउन आउँछ वा तपाईको मनमा मैले यो बनाउन पाएको भए राम्रो हुन्थ्यो, पाएको भए म पनि केही सिक्थेँ जस्तो लाग्छ भने त्यो तपाईको लागि धेरै नै राम्रो हो। तपाईले हाम्रो भन्दा पनि आफैले कुनै कार्डबोर्डबाट घरको मोडल बनाउन सक्नुहुनेछ र अरू सामग्रीलाई चाहिँ हामीले देखाएको जसरी नै प्रयोग गरेर तपाईले आफ्नो बनाएको मोडलमा युज पनि गर्न सक्नुहुनेछ। तपाईहरूलाई चाहिँ आफैले बनाउने भनेर केही आइडियाहरू छैन भने तपाईले हाम्रै भिडियो हेरेर पनि सिक्न सक्नुहुनेछ। तपाईहरूले यहाँ गमको प्रयोग गर्दा कुनै पनि लोभ लालच नमानिदिनु होला, किनभने हामीले जति धेरै लोभ गर्यो त्यति नै नराम्रो बन्छ। यहाँ चाहिँ हाम्रो राम्रोसित एउटा घरको अझै त्यसलाई चाहिँ हामीले अझै सुन्दर देखाउनको लागि घरको अगाडि पनि कार्डबोर्ड चप्काएका छौँ। हामीले सर्भो मोटरको माथिको क्यापलाई निकालेर हामीले जुन क्याप हामीलाई चाहिने हो त्यो क्याप मात्र हालेको छौँ। तपाईहरूले पनि यही नै गर्नुहोला। हामीलाई अरू क्यापको आवश्यक पनि पर्नेवाला छैन। हामीले यसलाई घरको साइडमा टाँसेका छौँ। हामीले अघि बनाएको पेपरको स्टिक पनि लियौँ र हामीले केही सानसानो कपडाहरूको चाहिँ प्रिन्ट गरेका छौँ। तपाईहरूले पनि त्यसै गरी प्रिन्ट गरेर त्यस स्टिकमा टाल्न सक्नुहुनेछ। तपाईहरूले पनि यसै गरी आफ्नो स्कुलको लागि प्रोजेक्ट बनाउन सक्नुहुनेछ। यस्तै स्कुलको प्रोजेक्टहरूको लागि हामीलाई नबिर्सिनु होला। तपाईहरूलाई पनि कुनै स्कुलको प्रोजेक्ट बनाउनु छ, तपाईसित कुनै आइडिया छैन भने हामीलाई सोध्न पनि सक्नुहुनेछ। हामीले आर्डिनो न्यानो लिएका छौँ र रेन सेन्सर पनि लिएका छौँ। हामीले रेन सेन्सरमा female to female jumper wire use गरेका छौँ। तपाईँहरूले पनि अब फिमेल टु फिमेल नै युज हुने भएकाले चाहिँ यहाँ तपाईँहरूले पनि त्यही युज गरिदिनु होला। हाम्रो चाहिँ यो रेन सेन्सर चाहिँ हाम्रो मोडुलमा छ। तपाईँहरू पनि मोडुलमा छ भने अति नै राम्रो भइहाल्यो।
हामीले देखाएको जसरी नै तपाईँहरूले यहाँ कनेक्सन गरिदिनु होला। जस्तै कि हाम्रो रेन सेन्सरको चाहिँ हाम्रो भिसिसी चाहिँ आर्डिनोको 5 भोल्टमा जान्छ र जिएनडी नै भइहाल्यो। अनि सेन्सरको बिओ चाहिँ हाम्रो आर्डिनोको चाहिँ डिजिटल पिन 7 मा जान्छ है त। तपाईहरुलाई यसको सर्किटको चाहिँ हामीले पछाडि फोटो पनि दिएका छौँ, नभए तपाईहरुले डिस्क्रिप्सनमा पनि चेक गर्न सक्नुहुनेछ। र सर्भो मोटरमा चाहिँ हामीले सर्भो मोटरको सबै फिमेल फिमेल भएकाले चाहिँ हामीले त्यहाँ male to male jumper wire use गरेका छौँ। सर्भो मोटरको भिसिसी चाहिँ हामीले आर्डिनोको 5 भोल्टमा लगाउनु पर्ने हुन्छ र जिएनडी नै भइहाल्यो। र सिग्नल वायर चाहिँ हाम्रो डिजिटल पिन 6 मा जान्छ। तपाईहरुले हामीहरूले भनेको बाहेक अरू पिनमा लगाउनु भयो भने तपाईहरुको कोड रन गर्ने छैन, किनभने हामीले कोडमा पनि यही राखेका हुन्छौँ। त्यही भएर तपाईहरुले हामीहरूले भनेको जसरी नै गर्नुहोला। र हामीले स्क्रिनमा पनि तपाईलाई सर्किट डायग्राम चाहिँ देखाइसकेका छौँ। हामीले रेन सेन्सरलाई चाहिँ हामीले घरको छतमा टपमा टालेका छौँ। तपाईहरुले पनि अब टपमै टाल्नुपर्ने हुन्छ, किनभने अब हाम्रो घरबाट पानी पर्छ भने सुरुमा त त्यतै नै पर्छ नि त, त्यही भएर चाहिँ हामीले त्यतै टाल्नुपर्ने हुन्छ। हामीले चाहिँ रेन सेन्सरको मोडुललाई चाहिँ घरको पछाडि भागमा टालेका छौँ र आर्डिनो न्यानोलाई पनि हामीले पछाडि नै टालेका छौँ, किनभने अगाडि टाल्दा हाम्रो नराम्रो देखिने सम्भावना हुन्छ। तपाईहरुले पनि स्कुल प्रोजेक्टको लागि हो भने यसै नै गर्नुहोला, किनभने तपाईहरुको जति सामग्रीहरू देखिँदैन त्यति नै तपाईहरुको सुन्दर देखिन जान्छ। तपाईहरुले यो स्कुलमा डेमो पनि देखाउन सक्नुहुनेछ। साइन्स प्रोजेक्टहरू एक्जिबिसनमा चाहिँ तपाईहरुले यसलाई देखाउन सक्नुहुनेछ। हामीले आर्डिनो युनो चाहिँ ल्यापटपसित कनेक्ट गरेका छौँ र त्यसलाई कोड पनि हामीले हालिसकेका छौँ र हाम्रो अहिले अब आर्डिनो न्यानो चाहिँ रन गरिरहेको छ, तपाईले हेर्न सक्नुहुनेछ। हामीले स्प्रेबाट रेन सेन्सरमा थोरै पानी हाल्दा हाम्रो सर्भो मोटरले सुकाएको कपडालाई चाहिँ पानी नपर्ने ठाउँमा लिएर राखेको छ र हामीले सेन्सरमाथि परेको पानी पुछ्दा त्यो फेरि अटोमेटिकली घाम लागेको ठाउँमा आउँछ। तपाईहरु पनि यस्तै यस्तै प्रोजेक्ट बनाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई नबिर्सिनुहोला। तपाईहरुले यो प्रोजेक्ट आफ्नो घरमा घरको युजको लागि पनि बनाउन सक्नुहुनेछ। हस् त, धन्यवाद।